हरेक समुदायको आआफ्नो मौलिक परम्परा र संस्कृतिहरू छन्। ती हाम्रा लागि अमूल्य संस्कार हुन्। यी संस्कृतिलाई संरक्षण गर्न लाग्नुभएका मण्डली पुर्ख्यौली समाजका दुईजना व्यक्तिहरूसँग हामीले छोटो कुराकानी गरेका छौँ। नमस्ते। आज यस मण्डली पुर्ख्यौली समाजका आदरणीय दुईजना व्यक्तित्वहरू खरबहादुर पुर्जा र वीरबहादुर पाइजासँग म केही कुराकानी गर्न गइरहेको छु। सुरुमा आदरणीय यस मण्डली पुर्ख्यौली समाजका अध्यक्ष खरबहादुर पुर्जाबाट सुरु गर्न चाहन्छु। यसरी तपाईँहरूले हाम्रो यो मगर समुदायको पुरानो संस्कृतिलाई अगाडि बढाउन चाहिँ कसरी प्रेरणा प्राप्त गर्नुभयो?
फर्स्टमा त हामीलाई यो पुर्ख्यौली हाम्रो संस्कार लोप भयो भन्ने त हामीलाई लागिरहेको थियो, तर सुरुमा युकेदेखि हामीलाई 10,000 पैसा र तपाईँहरूले यहाँ सुरु गर्नुहोस्, लागेको सामान हामी जुटाउनेछौँ भन्ने उहाँहरूले पाइयो, मेसेज पाइयो। अनि हामीले सुरु गरौँ भन्दा भन्दा कुछ एक साल जति बित्यो। अनि पछि फेरि उहाँहरूले पैसा हामी जुटाउँछौँ भन्ने कुरो गर्नुभयो र हामीले यहाँ हाम्रै छिमेकी ओखरनीको दुईवटा साथीले अलि जानिदिएको थिए। त्यसमा उहाँहरूलाई हामीले गुरुको उसमा ठाउँमा राखेर हामीले अलिअलि सिक्यौँ। त्यसो गर्दाखेरि उहाँ युकेबाट नै हामीलाई 1,13,000 पैसा पठाइदिनु भयो र हामीले त्यही पैसाले हामी ड्रेसहरू किनियो र हामीले सिक्नु खोजेको पनि निकै भएको थियो। तर हामीले सुरुवात 2074 साल साउन महिनाको 6 गतेदेखि हामीले अलिअलि सिकेको हो। हामीले जति जति जानिएको थियो त्यति हामीले अहिले काम चलाउ गरिराखेको छ।
हजुर। यसरी आफ्नो पुरानो संस्कृतिलाई जोगाएर समाजमा केही पोजिटिभ मेसेज दिनु पाउँदा कस्तो अनुभूति भएको छ तपाईँलाई?
यो एकदमै महत्त्वपूर्ण समय हो। यो हामीले अरूलाई आफ्नो मौलिक संस्कृति र हाम्रो पूर्वजहरूले देखाउँदै आएको यो सोरेठी नाच, हाम्रो पुर्ख्यौली परम्परा संस्कृतिहरूलाई अरूमाझ यसरी सुनाउनु पाउँदा हामीलाई त खुसी नै लागेको छ। र साँच्चै नै भन्नुपर्दा हाम्रो थुप्रै संस्कृतिहरू पूर्वजहरूले सिकाउन नसकेको हो कि त्यसपछिका पिँढीहरूले सिक्न नचाहेको हो। यो हाम्रो पुरानो मौलिक संस्कृति परम्पराहरूबाट हामी धेरै नै पछि परेका छौँ, यो भन्नुमा दुई मत छैन। र सँगसँगै यो हाम्रो भाषाहरू, यो हाम्रो मौलिक संस्कृतिभित्र आफ्नै भाषाहरू पनि घुसेको छ। मैले विभिन्न अग्रजहरूले निकालेको पुस्तकहरू अध्ययन गर्दा गीतहरूमा त्यसको परिभाषा दिने क्रमहरूमा हाम्रो भाषाहरू मिसिएको छ, घुसेको छ। र त्यसमा हाम्रो भाषाहरूको पनि त्यो भित्र घुसेको हुँदाखेरि हामीले जब जति जति यसलाई हामीले सिक्नबाट पन्छिँदै जान्छौँ, हाम्रो संस्कृति, मौलिक संस्कृति, संस्कार र परम्परा साथसाथै हाम्रो भाषाहरू पनि लोप भएर जाने स्थिति सिर्जना भएको छ। र यसैलाई मध्यनजर राखेर अघि नै हाम्रो सुब्रत साहबले भनिसक्नुभयो, युकेवासी हाम्रो आदरणीय सहयोगी हाम्रो दाजुभाइहरूले यसलाई जीवित राख्नुहोस्, जोगाइराख्नुहोस् भनेर हामीलाई आर्थिक सहयोग गर्नुभयो, जसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले यो सुरु गर्नुभन्दा अगाडि हामीले यसलाई जानेकै थिएनौँ।
भनौँ बुढा पूर्वजहरूले कहिलेकाहीँ कार्यक्रम गरेको चाहिँ एक दुई ठाउँ देखियो, हामीलाई त्यसमा हामी सहभागी भइएको थिएन र अहिले हामी सहभागी भइरहेका छौँ, सिक्दैछौँ। मलाई आशा छ हाम्रो भविष्यका भावी पिँढीहरूले पनि यसलाई अँगाल्दै जानेछन् भन्ने आशा राखेको छु र हामी लागि परेका छौँ, लागि पर्छौँ यसलाई सम्वर्धन गर्न, संरक्षण गर्न हामी लागि परेका छौँ र यसलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण इष्टमित्रहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
धन्यवाद। त्यस्तै तपाईँहरूले यसरी आफ्नो पुरानो संस्कृतिलाई, यसरी हराइसकेको संस्कृतिलाई हाम्रो समाजमा, यो परिवेशमा ल्याउँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभएको छ?
यसमा हामीले यो हाम्रो संस्कृतिलाई जागरण राखौँ भन्ने एउटा उद्देश्य निकालेको थियौँ र यो र हाम्रो भावीहरूले पनि सिके, यस्तो उसलाई लोप हुनु नदिएपछि हाम्रो नाम पनि यिनी यिनी थिए, यतिखेर यस्तो गरेका थिए भन्ने नाम रहँदो होला भन्ने एउटा इच्छा लाग्छ।
हजुर, यसरी मण्डली पुर्खेली समूहलाई यसरी पुरानो संस्कृतिहरूलाई जोगाउनुको लागि हाम्रो युवाहरूको कस्तो भूमिका रहन्छ होला?
भविष्यका कर्णधार, देशको खम्बा भनेका युवा पिँढी नै हुन्। अब नयाँ जेनेरेसन भन्छन् भनौँ, उनीहरू नै हुन् र यसलाई सिक्न र यो हाम्रो जुन यो हाम्रो पुरानो मौलिक संस्कृति संस्कारहरू सोरठी टिम बनेर हामी लागि परेका छौँ। यसलाई उनीहरूले पनि साथ दिनु नितान्तै जरुरी छ, उनीहरूले सिक्नु जरुरी छ। जबसम्म हामीले भर्खर मात्रै ताते ताते गर्दैछौँ, हामी पूर्ण भएको होइन, भर्खर मात्रै सिक्न खोज्दैछौँ, हिँड्न खोज्दैछौँ यो बाटोमा भने हाम्रा भावी भविष्यका साना भाइ बहिनीहरू, भावी पिँढीहरू पनि यो बाटो डोर्याउनु पर्छ। यदि यसलाई पछ्याउन सकिएन भने अघि नै मैले भनिसकेको छु, हाम्रो परम्परा संस्कृति, हाम्रो मौलिकताहरू, हाम्रो स्पेसल भन्नुपर्दा मगर संस्कृतिहरू सबै लोप भएर जान्छ। यसैले उहाँहरू पनि यसमा लागि पर्नु जरुरी छ, सिक्नुपर्छ, साथ दिनुपर्छ, अग्रसर हुनुपर्छ। हामीले सोचिराखेका छौँ, हामीभन्दा सानो भाइ बहिनीहरूलाई पनि हामीले लागे पुगेसम्म सिकाउने प्रयत्न गरिराखेका छौँ। अब त्यही हो, उनीहरूको लागि केही सरसामानहरू व्यवस्था गर्नुपर्छ। उनीहरूले पनि एक दुईजना सानो सानो भाइहरूले पनि सिक्नमा रुचि देखाएको जस्तो हामीले बुझेका छौँ। त्यही भएर पनि हामी उहाँहरूलाई पनि सँगसँगै लिएर जाने हामी प्रयत्न गर्छौँ र उहाँहरूले पनि कोसिस गर्नुपर्छ।
यसरी तपाईँहरूले पुरानो संस्कृतिलाई अगाडि बढाइराख्दा हाम्रो यो समाज अनि हामी युवाहरू अनि विभिन्न यस समाजलाई अगाडि बढाउन नेतृत्व गरिरहेका नेतृत्ववर्गका व्यक्तिहरूबाट तपाईँहरूले कस्तो अपेक्षा राख्नुभएको छ?
निश्चय नै हामी अपेक्षा राख्छौँ। उहाँहरूको पनि नितान्त सहयोगको हामी जरुरी रहन्छ र यो हामीले जुन कार्यक्रम एउटा शालिजा मण्डली पुर्खेली समाज भनेर नामाकरण राखेर आफ्नो मगर संस्कृतिहरू, संस्कारहरू हराई लोप हुँदै गइरहेको हाम्रो सोरठी गीत भनौँ, यसलाई हामी अँगाल्न हामीले प्रयत्न गरेका छौँ र यसलाई अलिकति अघिल्लो पिँढी जसले अलिअलि देखेका थिए उहाँहरूले एकदमै राम्रो मानेको पाइएको छ है, हामीले त्यो देखेका छु र धन्यवाद पनि भन्नुहुन्छ उहाँहरूले। र जुन हामी अहिले बोलिराखेका छु उहाँहरूले सुनेपछि पनि राम्रो छ भने राम्रो नै भनिदिनु होला। र निश्चय नै हामीलाई विभिन्न आर्थिकको समस्याहरू पर्न सक्छ, तर जनप्रतिनिधिहरू हुनुहुन्छ, हामीभन्दा अझै अग्रजहरू हुनुहुन्छ, हामीभन्दा माथिल्लो के अरे पिँढीमा जानुभएको छ, माथि रहनुहुन्छ, माथिल्लो श्रेणीमा बस्नुभएको छ, जसलाई यो पुर्ख्यौली इतिहास उहाँहरूले राम्रोसँग बुझ्नुभएको छ। उहाँहरूले सहयोग गर्न पनि पछि पर्नु हुने छैन भन्ने आशा गरेको छु। एउटा उदाहरण त युकेवासीहरूले हामीलाई 1,13,000 सहयोग गर्नुभएको छ। यो सिक्नुहोस्, जोगाउनुहोस्, यसलाई संरक्षण गर्नुहोस्, प्रवर्धन गर्नुहोस्, अलिकति समाजमा यसलाई अलिकति देखाउनुहोस्, आफ्नो कार्यक्रमलाई सोरठी गीत मार्फत अगाडि ल्याउनुहोस्, हराएर गयो भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। यसै गरी अरू हाम्रा आदरणीय अग्रजहरूले पनि यसलाई सहयोग गर्नुहोला भन्ने पनि म यसै मार्फत अनुरोध गर्न चाहन्छु। त्यसै हुँदैन, सिक्नलाई पनि अब हामीले एक किसिमले यो त्यसै हामी आफै गाउँ गाउँकै हामीले मात्रै अलिअलि सुनेको भरमा अलिअलि सुरु गरेका छौँ। साँच्चै नै हामी यसमा पूर्ण रूपले सिक्ने हो भने धेरै अगाडि बढ्नुभएका जुन समाज जुन ठाउँमा धेरै अगाडि बढ्छ उहाँहरूलाई ल्याएर एउटा मास्टर गुरुको रूपमा यहाँ राखेर स्थापना गरेर उहाँहरूबाट हामीले तालिम लिनु जरुरी रहन्छ। जस्तो सांस्कृतिक सोरठी गीत भन्न सजिलो छ, जति भन्न जति सजिलो छ, व्यवहारमा उतार्न यो उति सजिलो छैन। यसलाई टाइम लाग्छ, सिक्नु जरुरी हुन्छ। अब गीत गाउनको लागि पनि एउटा लयबद्ध, अब सोरठीको गीतको पुरै हाँगाहरू हाँगाबिँगाहरू सबै टिप्न सक्नु पर्यो, टिप्न जान्नु पर्यो, त्यसलाई भाका हालेर गीत गाउन जान्नु पर्यो, सक्नु पर्यो। अब गीत गाउन मात्रै होइन, मादलको तालहरू हरेक तालहरू हामीले बजाउन जान्नु पर्यो, सिक्न पर्यो। नाच्ने पाराहरू पनि त्यस्तै किसिमले हामीले लैजानु पर्यो, सिक्न पर्यो, जबकि भावी भविष्यमा हाम्रो भावी सन्तानहरूले पनि यसलाई अँगाल्दै जान सकुन्। र मैले यो गीतहरू सिक्ने क्रममा हामीभन्दा अग्रजहरूले निकाल्नुभएको दुई चारवटा किताबहरू मैले अध्ययन गरेको छु, गरियो। यसैलाई परिमार्जन गरेर हाम्रो यस मण्डली शालिजा मण्डली पुर्ख्यौली समाजले एउटा पुर्ख्यौली हाम्रो इतिहास हाम्रो पुर्ख्यौली भन्ने एउटा गीतको किताबहरू हामीले तयार पार्न गइराखेका छौँ। योको लागि पनि आर्थिकहरू चाहिन्छ, धेरै ठाउँमा पुर्याउनको लागि आर्थिकको समस्या रहन्छ। त्यही भएर हामी अहिले थोरै मात्रै किताब प्रकाशन गरेर यही थोरै हाम्रो टिमले अध्ययन गर्ने भन्ने मनसाय राखेका छौँ। र सबै ठाउँमा यसलाई जरुरी लाग्यो, त्यो किताबहरू अध्ययन गर्दा जरुरी देखियो, आवश्यक देखियो भने अझै धेरै प्रकाशन गर्नु पर्यो भने हामीलाई आर्थिकको आवश्यकता रहन्छ। त्यो पनि हामी सबैलाई जानकारी गराउँ। एउटा किताब लगभग लगभग तयार भइसकेको छ, अब हामी प्रकाशन गर्न बाँकी छ, लेखन कार्य सकिएको छ, दुई चारवटा गीतहरू थप्न बाँकी छ, यही नै छ। र यही गीतको किताबलाई मैले चार पाँचवटा किताबहरू अध्ययन गरेर त्यसैले परिमार्जित गरेको छु। एक दुईवटा नयाँ शब्दहरू आउन सक्छ, नत्र सबै त्यही किताबहरू मध्येबाट के अरे फिल्टर गरेको भनौँ, छानेको छु। हामीलाई सजिलो हुने किसिमले, यो समाजलाई सजिलो हुने किसिमले बनाउने प्रयत्न गरेका छौँ हामीले। हस्।
हजुर, एकदमै राम्रो कुरा। उहाँहरूले चाहिँ हाम्रो यो पुरानो संस्कृतिलाई बोकेको, यो पुरानो संस्कारलाई बोकेको एउटा किताब निकाल्दै हुनुहुँदो रहेछ। तपाईँहरू आफ्नो क्षेत्रबाट उहाँहरूलाई सहयोग गरिदिनु होला, हामी तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ। र अन्तमा यो सांस्कृतिक समूहको अबको भावी, अब भविष्यमा कस्तो खालको योजनाहरू तपाईँहरू गर्नुभएको छ अगाडि बढाउनुको लागि?
अगाडि बढाउनुको लागि यही सानो सानो बच्चाहरूलाई हाम्रै भाषीमा सिकाउने, उहाँहरूलाई हामी जस्तो अगाडि जे भए पनि स्टेजमा यसो घुम्ने सिकाउनु सकियो भने उहाँहरूको दिलमा यो चिज पस्ला। अनि उहाँहरूले पछि आफू बुढा हुँदैसम्म उहाँहरूले यसमा यस्तो हो भन्ने सिकाउनु सक्नन् भन्ने आशा गरिएको छ।
हजुर।
र अझै त हामीले खासै तिनीहरूलाई सिकाउने आइटम जम्मा गरेको छैनौँ। अब आस्ते आस्ते हामी त्यो जम्मा पनि गर्छौँ। उहाँहरूले हामी यहाँ घुमेको बसेको ठाउँ हेरेर पनि उनीहरूलाई अलिअलि मनमा पस्ला भन्ने आशा राखिरहेको छु।
र अन्तमा हामी जस्तो युवाहरूले तपाईँहरूबाट कस्तो खालको प्रेरणा लिन हामी सक्छौँ होला जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो संस्कृतिहरूलाई जोगाइराख्न हाम्रो युवा पिँढीहरूले यसलाई अँगाल्दै जानु जरुरी छ। हामीले बारम्बार भनिराखेका छौँ, उहाँहरू पनि यसमा सहभागी हुनुहोस्, लाग्नुहोस्, हाम्रो पछि आउनुहोस्, हामी पनि सिकाउँछौँ भन्ने हामीले भनिराखेका छौँ, बारम्बार भनेका छौँ। हाम्रो पुर्ख्यौली सोरेठी, यानीमाया, सिरफुलै, ढिलो सालैजो जस्ता गीतहरू हाम्रो मौलिक संस्कृति, हाम्रो संस्कार हुन्। तर यसैलाई अहिले हाम्रो भन्नुपर्दा हाम्रो गीत निकाल्ने गायककार कलाकारहरूलाई पिर पर्न जाला। अलिकति भाषाहरू, अलिकति लयहरूलाई उहाँहरूले अलिकति ढल्काउँदै गएको देखिएको छ। कृपया उहाँहरूले यसरी नमर्काइदिनु होला, भाका लयहरूलाई नबिगारिदिनु होला। तपाईँहरूले गीतहरू निकाल्नुहुन्छ, एल्बमहरू बनाउनुहुन्छ, राख्नुहुन्छ, युट्युबतिर पनि राखेको पाइएको छ। यसलाई जस्ताको तस्तै गर्न सक्नुहुन्छ भने हामीले मगर संस्कृतिभित्रका यस्ता कार्यक्रम, गीतहरू, संस्कृतिहरूलाई त्यस्तो हुबहु त्यस्तै किसिमले गरिदिनु होला। मैले हेरेँ, धेरै सिरफुलियालाई पनि अलिकति बाङ्गो टिङ्गो गरेको पाएको छु। यसलाई अलिकति त्यस्तो नगरिदिनु होला, किन यो हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हाम्रो पुर्ख्यौली इतिहास, हाम्रो चिनारी चिनो हो। किन हिजो हाम्रो पुर्खाहरूले गाएको यानीमायालाई पनि त्यसरी नबिगारिदिनु होला कृपया। यो भावी हाम्रो युवा पिँढीहरूले पनि यसलाई सुनिदिनु होला, सोधिदिनु होला, बिगार्नपट्टि नलगाइदिनु होला। मैले दिने सुझाव भनेको त्यो हो। र जस्ताको तस्तै संस्कृति जोगाउनु जरुरी छ। हामी मगर हौँ, जहिलेसम्म हामी मगर हौँ भन्न चाहन्छौँ तबसम्म हामीले यस्ता संस्कृतिहरूलाई हाम्रो हिजोका पुर्खाहरूले जस्तो किसिमले गाएका थिए त्यस्तै किसिमले हामीले गाउन सक्नुपर्छ, त्यस्तै शब्दहरू हामीले प्रयोग गर्न सक्नुपर्छ। र उहाँहरूले यसलाई धेरै ध्यान दिनुहोला, ख्याल गरिदिनु होला। र यो हामी मगर संस्कृति संस्कारहरू जोगाउन युवा पिँढीहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई तपाईँहरू ख्याल गरिदिनु होला। हस् त, धन्यवाद।
उनको कुराहरू र समाजमा तपाईँहरूले चाहिँ केही मेसेज दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यसरी नै तपाईँहरूसँग भलाकुसारी गर्न अवसर मिल्नेछ भन्ने आशा राखेको छु। अन्तमा तपाईँको मनमा लागेको केही कुरा छ भने हामीलाई हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई र यस समाजलाई अगाडि बढाउन नेतृत्व तहमा लागिरहनुभएका अग्रज व्यक्तिहरूलाई चाहिँ केही मेसेज छ भने भनिदिनुहोस्।
हामी अहिले यसरी बोल्दै गरेको अवस्थामा कुनै शब्द, कुनै बोलीले तपाईँ हेर्नुहुने सुन्नुहुने सम्पूर्ण इष्टमित्रहरूलाई कुनै असहज हुने शब्दहरू प्रयोग गरिएको रहेछ भने तपाईँहरूले सुधार गरेर सुनिदिनुहोला। त्यस्तो जहाँसम्म हामीले त्यस्तो अरूलाई असर पर्ने, आक्षेप लाउने हिसाबले हामीले बोलिएको छु जस्तो मलाई लागेको छैन। यही नै हो। र यो हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो इतिहास मगरहरूको के थियो, कस्तो थियो भन्ने खोजी नीति गर्न तपाईँ हामी सबै सम्पूर्णको अति आवश्यक कुरा हो। अहिले विभिन्न धर्म को नाममा यस्ता चिज हाम्रो संस्कृतिहरू मिचिँदै गएको, हराउँदै गएको जस्तो अवस्थाहरू आउन थालेको छ। यसमा सचेत हुनुपर्छ। तपाईँ हामी सम्पूर्ण सचेत भइदिनु होला। हाम्रो मगरको आफ्नो संस्कार, संस्कृति, परम्परा, मौलिकताहरू जोगाइराख्न सम्पूर्ण मगर आदरणीय मगर दाजुभाइ दिदीबहिनीहरू यसमा सजग रहिदिनुहोस्, सचेत रहिदिनुहोस् भन्ने भन्न चाहन्छु। धन्यवाद।
तपाईँको मनमा केही छ भने भनिदिनुहोस् होला।
हामीलाई मनमा लागेको कुरा नै उहाँ सचिवज्यूले भन्नुभएको छ र यसमा हाम्रो आजको यो छलफलबाट हामीले हजुरहरूलाई पिर पर्ने कोही नराम्रो शब्दहरू भनिएको रहेछ भने त्यसलाई माफ गरिदिनु होला भन्ने आशा राख्दै आजलाई हामी यहीँ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, धन्यवाद।